त्यो बाहिरको मालिकलाई यो जग्गासित केही लेनादेना छैन।
होइन।
यो जग्गा बाँचोस्, यो अब जुन चाहिँ उद्योग धन्दा बाँचोस् भन्नेसित उनीहरूलाई छैन। यो जग्गाको माटो बाँचोस्, यो जग्गाको मानिस बाँचोस् र यो उद्योग धन्दा बाँचोस् होइन। उनीहरूलाई सर्ट टर्म, छोटो इन्भेस्टमेन्ट र उनीहरूले छोटो समयमै त्यसको रिटर्न पनि खोज्छ।
कसरी चाहिँ अब पैसा कमाऊ होइन, त्यो माथि उनीहरूलाई त चासो छ।
त्यसो गर्दाखेरि चाहिँ हाम्रो पनि जति पनि मानिसहरू छ जसले बगान छ उनीहरूलाई त थाहा छ नि त, यो बगान त पुरानो, धेरै पुरानो, रिप्लान्टेसन छैन। जब त्यो 100 साल जतिको 1842देखि दार्जिलिङमा जब चिया बगानको सुरु, त्यो बेलाको बगानहरू चाहिँ त्यो गाछ, बुढो गाछले कति राम्रो फल दिन्छ, त्यसमा हिउँदोको जब सुक्खा मौसम हुन्छ त्यो सुक्खा समयमा पानी हाल्ने व्यवस्था हुन्छ। पहिला पहिला हुन्थ्यो धेरै राम्रो राम्रो बगान, अहिले त्यो सब छैन। बबिता,
अघि मैले बहिनीलाई खासमा सोधेको प्रश्न पनि त्यही हो।
बिग गई हे गभर्मेन्ट भनेर, बिग गई हे गभर्मेन्ट। अब सरकार चाहिँ पुँजीपतिहरूलाई सहारा, पुँजीपतिहरूले सरकारलाई कमिसन डोनेसन दिन्छ, त्यो डोनेसनमा सरकारले आफ्नो सत्ता बनाउँछ र जब कुनै कमिसनबाट कुनै व्यक्ति कुनै अब इन्डस्ट्री बिजनेसबाट त्यो सरकारले चाहिँ पैसा खाइसकेपछि त्यो सरकारले जसकोबाट खाएकोलाई कानुन गर्छ। यही कुरा पनि विशेष यही हो है। अब हामीले त अहिले मालिकको विरोध गर्दैछौँ, कम्पनीको विरोध गर्दैछौँ, ट्रेड युनियनको नेताहरूलाई गाली गर्दैछौँ, जिटिएलाई पनि गाली गर्छौँ। जिटिए कुनै कानुन बनाउने बडी होइन। यहाँ पहाडको मान्छेहरूलाई चाहिँ दुई तिनजना नेतालाई किनेर यहाँ शान्त बनाउनु भन्ने हो। तर जिटिएले कुनै लिगल अधिकार, यदि जिटिएमा दम र हिम्मत छ भने जिटिएले यहाँनिर टेबलमा अधिकार माग्नु सक्नुपर्ने, त्यो सक्दैन र जिटिएमाथि त्यो हामीले आशा राख्नु हाम्रै मूर्खपना हुन्छ र त्यो जिटिएप्रति नजाउँ। तर कानुन बनाउने कानुन त अलरेडी छ नि, अब इन्डस्ट्रियल डिस्प्युट एक्टदेखि लिएर फ्याक्ट्री एक्ट, त्यो अब बोनस एक्टदेखि लिएर इम्प्लोइज कम्पन्सेसन एक्ट, यो सबै बगानमा पनि लागु, जति पनि इन्डस्ट्री छ, म्याटर्निटी बेनिफिट एक्टदेखि minimum सबै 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 छ।
Fringe benefits
तर यो कानुन चाहिँ कसले बनाउँछ भन्दा पार्लिमेन्ट र यता हाम्रो एसेम्ब्लीले बनाउँछ, यता लेजिस्लेटिभ बडीले। त्यो कानुन बनाउने हो सरकार, त्यो कानुन त यो कम्पनीले त मान्नुपर्ने हो नि त। तर हामीले दबाउ दिनुपर्ने चाहिँ सम्पूर्ण हामीले राजनैतिक एउटा मतभेद भुलेर मेरो ट्रेड युनियन तँ हिरो म हिरो, अब हेर्नु ट्रेड युनियनको त्यही हो, हामीले काम गर्दा पायो, हामीले बोल्दा। तर दार्जिलिङको ट्रेड युनियनलाई म यहाँ भन्छु एउटा दम छैन, हिजो दम भए एसपियुलाई निकाल्दा है बबिता, एसपीलाई निकाल्दा सबै वर्कआउट गर्नुपर्ने थियो, किन चिठी काटेन? चिठी नकाट्नेको दोष हो नि त। त्यति बेला बोनस भन्ने चिज चाहिँ यो कसैले मैले दिनुपर्छ भन्ने एउटा लायबिलिटी होइन, तर यो चाहिँ श्रमिकहरूले पाउनै पर्छ, जसमा चाहिँ कानुनन रूपमा नै यो पारित भइसकेको एउटा व्यवस्थाले चाहिँ श्रमिकहरूको चाहिँ यो चाहिँ अधिकार हो र अधिकार भनिसकेपछि यसलाई हनन गर्नु पाइँदैन, तर यसमा हनन हुने कार्य हुँदैछ। अब यसको समस्या अब अहिलेको जुन वर्तमान समाज छ, वर्तमान अर्थनीति छ र त्यो अनुसारको जुन प्रकारको बोनसको एउटा पर्सन्टेज छुट्याएको छ कि एउटा जुन चाहिँ बोनस एक्ट 1965 अनुसार चाहिँ 8 3 30 भनेर 1965कोमा पारित भएको, जसमा कुनै एउटा
up to 20%
अमेन्डमेन्ट पनि नभइकन सायद 2015 अलिकति भयो, तर यो पर्सन्टेज बढाइएन। तर त्यो सँगसँगै अब अहिलेको यो जुन बजारको भाउ छ, मूल्य छ, अर्थनीति छ एउटा, त्यसले गर्दा यो जुन बोनस पाउँदैछ त्यो चाहिँ अहिलेको पर्याप्त होइन।
त्यस्तै छ।
र विशेष गरेर यो चाहिँ मेरो पहाडमा चाहिँ कस्तो भन्दा धेरै कुरा तन्केर पनि जान्छ। अब पहाडमा चाहिँ पहाड होस् तराई होस्, अब यहाँनिर चाहिँ सरकारलाई पनि लाज हुनुपर्ने हो। भारत स्वतन्त्र भएको झन्डै झन्डै 80 वर्ष पुग्नै लाग्यो, अनि यहाँको लोकल सत्ताधारी दल, म यहाँ पहाडमा बिलोङ गर्छु र दार्जिलिङ चिया भनेर घमण्ड गर्ने, गर्व गर्ने व्यक्तिहरू र दार्जिलिङको चियालाई देखाएर टुरिज्म गर्ने व्यक्तिहरू र दार्जिलिङको चियालाई देखाएर यहाँको पहिचान भन्न खोज्ने व्यक्तिहरू सबैले बुझ्नुपर्ने कुरो हो यो। अनि अब के भन्दा चाहिँ यो चिया बगानको जुन एउटा इन्डस्ट्री छ, उद्योग धन्दा छ भनौँ, त्यो चाहिँ स्त्रीमाथि निर्भर परेको छ। 95% चाहिँ नारीहरू यहाँको चाहिँ श्रमिक छ र नारीहरूलाई खटाएर एउटा इन्डस्ट्री चल्दैछ। एकदम सोच्ने हो किन चाहिँ नारी, यो त वुमेन सेन्ट्रिक इन्डस्ट्री त हुँदै होइन। यसमा कतिवटा बलले गर्नुपर्ने कामहरू छ, भिर पहाडको त अब एउटा जुन भौगोलिक क्षेत्रफल छ, कति भिरहरू चढ्नुपर्छ, त्यसमा पनि ठन्डामा कोही बेला साँप, कतिवटा अहिले त झन् चितुवा, यो कतिवटा जङ्गली छ, त्यसले गर्दा पनि अब नारीहरूमाथि चाहिँ यो उद्योग धन्दा थामिएको हो एउटा। तर नारीहरूमाथि उद्योग धन्दा थाम्दै थाम्दा पनि हाँसउठ्दो कुरो यो चाहिँ प्रत्येक पहाडको, तराईको, डुवर्सको सम्पूर्ण यो श्रमिक युनियनहरू, ट्रेड युनियनहरू छन्, उहाँहरूले बुझ्नुपर्ने हो। नारीहरूलाई नै रिप्रेजेन्ट गरेर, तर एउटा पनि नारीहरू चाहिँ ट्रेड युनियनमा छैन।
ट्रेड युनियनलाई यो प्रश्न छ, किन छैन? नारीहरूलाई श्रम गर्न लगाएर नारीहरूको अधिकार खोज्नु चाहिँ तपाईँहरू पुरुषहरू अगाडि जानुहुन्छ?